साथीहरू नमस्कार, नेपाली युट्युबर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज पनि बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आजको भिडियोमा म तपाईलाई वाट्सएपको एउटा यस्तो ट्रिक सिकाउने छु जुन ट्रिक तपाईको लागि निकै युजफुल हुनेछ। जब तपाईले आफ्नो प्रोफाइल पिक्चर, आफ्नो डिस्प्ले पिक्चर वाट्सएपमा राख्न खोज्नुहुन्छ त्यो बेलामा तपाईले आफ्नो फुल पिक्चर राख्न सक्नु हुँदैन। तपाईले त्यो फोटोलाई क्रप गर्नु पर्ने हुन्छ जसले तपाईलाई निकै नमजा लाग्छ। र आजको यो भिडियोमा म तपाईलाई सिकाउँछु तपाईले क्रप नगरिकन आफ्नो प्रोफाइल पिक्चर वाट्सएपमा कसरी राख्न सक्नुहुन्छ भन्ने बारेमा। आउनु सुरु गरौँ आजको भिडियो। तर त्योभन्दा अगाडि यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। भिडियो लास्टसम्म हेर्नुहोला, मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। र आउनु सुरु गरौँ यो भिडियो। ओके साथीहरू, अब हामी हेर्छौँ वाट्सएपमा हामी कसरी फोटोलाई क्रप नगरिकन प्रोफाइल पिक्चर राख्छौँ, क्रप नगरिकन कसरी वाट्सएपको डिस्प्ले पिक्चर राख्छौँ। तर त्योभन्दा अगाडि म तपाईँलाई यहाँनिर एउटा फोटो राखेर म देखाउन गइरहेको छु। मेरो मोबाइलको वाट्सएप खोल्दैछु र म तपाईँलाई यहाँनिर देखाउँछु। हेर्नुहोस्, यहाँनिर मेरो अहिले कुनै पनि फोटो राखेको छैन मैले यो वाट्सएपमा, र म यति बेला एउटा फोटो राख्न गइरहेको छु मेरो ग्यालरीबाट। र जस्तो मैले सिम्पली यो फोटोलाई सेलेक्ट गरेँ र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मैले फुल फोटो राख्न पाउँदिनँ। मैले क्रप गरेर कि यति किन नत्र यति नत्र यति, यो फ्रेम जुन क्रप गर्ने फ्रेम देखाएको छ वाट्सएपले त्यति नै राख्नुपर्ने हुन्छ फोटो। र अब म तपाईँलाई यही फोटोलाई फुल फोटोलाई वाट्सएपको प्रोफाइल पिक्चर राखेर देखाउँछु। त्यसको लागि तपाईँले एउटा मोबाइलमा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसन मैले डाउनलोड गरिसकेको छु। तर तपाईँले त्यो एप्लिकेसन डाउनलोड गर्नको लागि यो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा मैले यो एप्लिकेसनको लिङ्क दिएको छु। तपाईँले त्यो लिङ्कमा गएर सिधै क्लिक गरेर त्यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। र आउनुहोस्, म यो एप्लिकेसनलाई खोल्न गइरहेको छु। एप्लिकेसनको नाम हो स्क्वायर बक्स। ओके, यो एप्लिकेसन खोलेपछि यस्तो खालको इन्टरफेस खुल्छ यहाँनिर र म ग्यालरीमा गएर मैले त्यो अघि नैको फोटोलाई नै म यहाँनिर निकाल्छु। र अघि नैको फोटो मेरो छ यो फोटो जुन तपाईँले अघि देखिरहनु भएको थियो, जुन फोटोलाई मैले फुल फोटो राख्न पाइरहेको थिइनँ वाट्सएपमा, र म यही फोटोलाई सेलेक्ट गरेको छु र यहाँ म टिक लगाइदिन्छु। र अब तपाईँ देख्न सक्नुहुन्छ यो फोटो एउटा बक्समा आइसकेको छ र यो फोटो अब तपाईँले फुल फोटो राख्न सक्नुहुन्छ आफ्नो वाट्सएपमा। र यो सँगसँगै यो एप्लिकेसनमा अरू धेरै कुराहरू पनि छ। तपाईँले यहाँ एडिट गर्न सक्नुहुन्छ, टेक्स्टहरू राख्न सक्नुहुन्छ, हरेक चिजहरू छ। र मैले अहिले तपाईँलाई सिर्फ यो कुरालाई फोकस गरेको कारणले मैले यति नै तपाईँहरूको लागि सिकाइदिएँ। र अब तपाईँले यहाँ माथिपट्टि सेभ लेखेको देखिरहनु भएको छ र यो सेभलाई तपाईँले क्लिक गरिदिनुहोस् र तपाईँको फोटो सेभ हुँदैछ र तपाईँको फोटो ग्यालरीमा सेभ भइसकेको छ। तपाईँले यहाँबाट सेयर पनि गर्न सक्नुहुन्छ यो फोटोलाई, तपाईँले भर्खरै बनाउनु भएको फोटोलाई। र हामी त्यो गर्दैनौँ। अब हामी सिधै फेरि जान्छौँ हाम्रो वाट्सएपमा र म यति बेला वाट्सएप खोल्न गइरहेको छु, मेरो वाट्सएप, र फेरि हामी त्यो फोटो राख्न गइरहेका छौँ। र म ग्यालरी खोल्छु र ग्यालरी खोलिसकेपछि यहाँनिर तपाईँको अल फोटोजमा जान्छु। ल हेर्नुहोस्, अघि जुन फोटो मैले पुरा राख्न पाइरहेको थिइनँ अहिले यो पुरा फ्रेमभित्र आइसकेको छ र म यहाँनिर डन गरिदिन्छु। र डन गरिसकेपछि अब तपाईँ देख्न सक्नुहुन्छ मेरो वाट्सएपमा फोटो आइसकेको छ, प्रोफाइल पिक्चर अपडेटेड भनेको छ। ल हेर्नुहोस्, फुल फोटो आएको छ। अघि जुन थियो त्यो फोटो यहाँनिर फुल फोटो आएको छ। र यसरी तपाईँले बिना क्रप नगरिकन आफ्नो वाट्सएपमा आफूले चाहेको फोटो, फुल फोटो तपाईँले आफ्नो प्रोफाइल पिक्चरको रूपमा राख्न सक्नुहुन्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। र तपाईँको र मेरो भेट अर्को भिडियोमा पक्कै हुनेछ। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र अर्को भिडियोमा तपाईँको र मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
यो बादल यो पहाड यी फूल भन्दा सुन्दर छे, यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे, स्वर्गकी परी चुलबुले मोरी।